राष्ट्रिय गानमा सरिक भइदिनका निमित्त म कार्यक्रमका सम्पूर्ण अतिथि महानुभावहरू र कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानमा सरिक भइदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान हामी आफैले गाउनेछौँ। ल सुरु। सयौँ ढुङ्गा फुलका।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। प्रेस सेन्टर झापाका अध्यक्ष आदरणीय पुष्प खड्का सरलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी समक्ष समाजवादी प्रेस सङ्गठनका केन्द्रीय उपाध्यक्ष आदरणीय झापाली अग्रज पत्रकार तीर्थ सिग्देल सरको उपस्थिति रहेको छ। म सरलाई मञ्चमा आएर आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रेस मञ्च झापाका अध्यक्ष देशराज नेम्बाङज्यूको उपस्थिति सम्भवतः भइसकेको छैन। म उहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिडिया नेपाल झापाका अध्यक्ष रञ्जित प्रसाईज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी समक्ष नारी सञ्चार गृह झापाकी अध्यक्ष आदरणीय अग्रज पत्रकार रेजिना गौतमज्यूको उपस्थिति रहेको छ। म रेजिना रोदनज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनपत्रकार सङ्गठनका अध्यक्ष प्रवीण अधिकारीज्यूको उपस्थिति रहेको छ। म डिकमान विरय सुनवारको स्मृतिमा पनि झापाले प्रदान गर्दै आएको पुरस्कार आज हामीले प्रदान गर्दैछौँ र म आज पुरस्कृत हुनुहुने व्यक्तित्व आदरणीय अग्रज पत्रकार विष्णु सुब्बाज्यूलाई मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले देखिरहेको छु नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष आदरणीय भीम नेम्बाङज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि आसन ग्रहणका निमित्त र पूर्व हाम्रो सम्मानित र पुरस्कृत पनि हुनुहुन्छ आदरणीय भीम नेम्बाङ सर, म उहाँलाई पनि मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ झापा शाखाका पूर्व अध्यक्ष आदरणीय तारामणि सापकोटा सरको उपस्थिति रहेको छ। म उहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी पूर्व पुरस्कृत स्वर्गीय डिकमान विरही स्मृति पत्रकारिता पुरस्कारबाट पूर्व पुरस्कृत हुनुहुने आदरणीय इन्द्रसिंह राजवंशीज्यूको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि सम्मान जनाइदिनु हुनका लागि हार्दिक आग्रह गर्दछु र अन्य पुरस्कृत हुने व्यक्तित्वहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। र उदयमान पत्रकारिताबाट पुरस्कृत हुनुहुने सूर्योदय टेलिभिजन र रेडियो भिजनमा कार्यरत रविकिरण बान्तवाज्यूलाई म मञ्चमा आएर आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अर्का पुरस्कृत हुनुहुने पत्रकार हुनुहुन्छ सजन रुङमा हाङराई, हरपर.कममा उहाँ कार्यरत हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म स्वागत सम्मान जनाइदिनु हुनका निमित्त अग्रज पत्रकार आदरणीय पवन राजवंशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु यथास्थानमा उठेर आसन ग्रहणका निमित्त। त्यसै गरी म आसन ग्रहण सम्मान जनाइदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घका पूर्व तथा निवर्तमान अध्यक्ष केशव भट्टराईज्यूको उपस्थिति रहेको छ। म उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका जिल्ला कार्य समिति सदस्य विनोद पाण्डेज्यूको उपस्थिति छ। म उहाँलाई पनि स्वागत सम्मान जनाइदिनुको निमित्त आग्रह गर्दछु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङका अग्रज नेतृत्वकर्ता तथा सल्लाहकार हुनुहुन्छ धर्म लक्ष्मबा, म उहाँलाई पनि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु र म उपस्थित महानुभावहरूलाई खादाले स्वागत सम्मान जनाइदिन आग्रह गर्दछु।
धन्यवाद।
त्यसै गरी अग्रज युवा नेतृत्व होली झापालाई सदैव माया र सद्भाव गर्नुहुने युवा व्यवसायी शैलेन्द्र कुरुङमाङज्यूको उपस्थिति रहेको छ।
सेवा।
म आदरणीय शैलेन्द्र सरलाई पनि स्वागत सम्मानका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष आदरणीय अग्रज फोनिजकर्मी शेषयाङ भुइयाज्यूलाई पनि म स्वागत सम्मान जनाइदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ झापाका पूर्व सहसचिव अर्जुन राजवंशीज्यूलाई पनि म स्वागत सम्मान जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रेस चौतारी नेपालका जिल्ला सचिव युवराज आचार्यज्यूलाई पनि म स्वागत सम्मानका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म स्वागत सम्मान जनाइदिनु हुनका निमित्त म मञ्चको अगाडिपट्टि देखिनुहुने सम्पूर्ण पत्रकारज्यूहरू आदरणीय अर्जुन कार्की सरको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान जनाइदिन हुनका निमित्त आग्रह गर्दछु। त्यसै गरी मैले थोरै छुट्याएको छु, फोनिज प्रदेश समितिका लेखा समिति सदस्य भर्खरै मात्रै निर्वाचित लेखा समिति सदस्य हुनुहुन्छ अनिल देव राईज्यू, म उहाँलाई पनि स्वागत सम्मानका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासङ्घ झापाका सदस्य इन्द्र कुमार राईको उपस्थिति रहेको छ। म उहाँलाई पनि उठेर स्वागत सम्मान जनाइदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार फोनिजकर्मी पत्रकार तथा युवा व्यवसायी बुद्ध योन्जनज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान जनाइदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार चिरञ्जीवी घिमिरेलाई पनि म स्वागत सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। पत्रकार विष्णुकुल श्रेष्ठज्यूलाई पनि म स्वागत सम्मान जनाइदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म पत्रकार निश्चल आचार्यज्यूलाई पनि स्वागत सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश बानियाज्यूलाई स्वागत सम्मान जनाइदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। र आदरणीय अग्रज पत्रकार दिदी रमा दाहालज्यूलाई पनि म स्वागत सम्मानका निमित्त हार्दिक अनुरोध गर्दछु। र मैले सम्भवतः केही नामहरू मैले उच्चारण गर्न सकिरहेको छैन, मैले आदरणीय अग्रज र दिग्गज पत्रकारहरूलाई चिन्न नसकिरहेको होला। म समग्र यो हलमा रहनुहुने सबैलाई हामीले खादा अर्पण गरिसकेका छौँ, खादा लगाइदिइसकेका छौँ र सम्पूर्ण मैले नाम वाचन गर्न छुटाएका र यहाँ रहनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई म पुनः एकपटक स्वागत सम्मान जनाइदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। र म आसन ग्रहणको क्रमलाई थाती राख्दै पुनः हामीले निम्त गरेका अतिथि महानुभावहरू आउनुभयो भने हामी आसन ग्रहण गराउने नै छौँ र अबको क्रममा हामी कार्यक्रमलाई थप औपचारिकतातर्फ लैजानेछौँ। र म अब क्रममा राष्ट्रिय गानमा सरिक भइदिनका निमित्त म कार्यक्रमका सम्पूर्ण अतिथि महानुभावहरू र कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानमा सरिक भइदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान हामी आफैले गाउनेछौँ। ल सुरु। सयौँ ढुङ्गा
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद यहाँहरू सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्दछु। खास गरी राष्ट्रिय भावनाले ओतप्रोत रहेको यो राष्ट्रगान हामी आफैले गाउँदा अझ बढी अपनत्व फिल हुँदो रहेछ, त्यसकारण पनि हामीले फोनिजको यो कार्यक्रममा राष्ट्रगान आफै गाएका छौँ। र अब क्रममा हामी दिवंगत हुनुभएका हाम्रा अग्रज फोनिजकर्मी पत्रकारहरूको सम्झनामा र सिङ्गो नेपाली पत्रकार जो दिवंगत भएर जानुभएको छ उहाँहरूसँगै तमाम शहीदहरूको सम्झनामा हामीले एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ र म मौन धारणमा सहभागी भइदिनका निमित्त सम्पूर्ण सहभागी महानुभावहरूलाई आग्रह गर्दछु र समय सुरु।
धन्यवाद। र अब म स्वागतसहित आजको यो कार्यक्रमको विषयवस्तुहरूमाथि थप प्रश्न पारिदिनु हुनका लागि निमित्त आजको यो कार्यक्रमलाई अध्यक्षता समेत गरिरहनु भएकी फोनिज झापाकी अध्यक्ष भूमिका प्रिया लिम्बुज्यूलाई आग्रह गर्दछु।
धन्यवाद फोनी झापाका सचिव दिलक योन्जनज्यू। र आज विशेष गरेर नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनी झापा जिल्ला कार्य समितिको सातौं अधिवेशन पुरस्कार वितरण तथा स्मारिका विमोचन कार्यक्रमको प्रमुख अतिथि फोनिजका सङ्घीय उपाध्यक्ष कमल नेवारज्यू, त्यसै गरेर विशेष अतिथि प्रेस काउन्सिलका सदस्य गणेश पोखरेलज्यू, विशेष अतिथि हामीमाझ फोनिजका प्रदेशका उपाध्यक्ष आउने क्रममा हुनुहुन्छ, सायद उहाँ आइपुग्छु भनेर भन्नुभएको छ। र त्यस्तै गरेर विशेष अतिथि नेपाल पत्रकार महासङ्घ प्रदेशका उपाध्यक्ष अम्बिका भण्डारीज्यू, नेपाल पत्रकार महासङ्घ झापा शाखाका अध्यक्ष एकराज गिरीज्यू, त्यस्तै फोनिज प्रदेश समितिका निवर्तमान महासचिव सुषम राईज्यू, पूर्व अध्यक्षहरू, फोनिज झापाका पूर्व अध्यक्षहरू, सल्लाहकारज्यूहरू लगायत विभिन्न पत्रकार सम्बद्ध विभिन्न पत्रकार सङ्गठनका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ झापाका पूर्व अध्यक्षज्यूहरू, अग्रज पत्रकारज्यूहरू लगायत सम्पूर्ण फोनिजकर्मीज्यूहरू, आज हामी यो ऐतिहासिक दिन भन्छु म, विशेष दिनमा छौँ, किनभने मैले आजभन्दा 3 वर्ष अगाडि महिलाको नेतृत्व लिँदै फोनी झापाको 3 वर्ष कार्यकाल बिताएको छु र आज यो सातौँ अधिवेशनमा छौँ हामी। एकदमै धेरै खुसी लागेको छ। अब यहाँ मलाई स्वागत साथसाथमा यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिरहँदाखेरि आजभन्दा अगाडि जसरी अग्रजहरूले फोनी झापालाई डोर्याएर फोनिजको एउटा नर्सभित्र रहेर जसरी कार्य गर्नुभयो त्यसलाई डोर्याउने कोसिस पक्कै पनि रह्यो मेरो पनि। र त्यो साथमा धेरै भाग्यमानी छु, मेरा पूर्व अध्यक्षहरूले जसरी साथ र सपोर्ट दिनुभयो, कार्य समितिका साथीहरू पनि मसँग सदैव साथमा रहनुभयो। र आज विशेष ऐतिहासिक दिन चाहिँ किन भन्न रुचाउँछु भने फोनिजकै 25औं स्थापना दिवस रहिरहँदाखेरि हामीले रजत वर्ष स्मारिका झापा भनेर एउटा पुस्तक स्मारिका विमोचन आज गर्दैछौँ र यो अथक मेहनत र प्रयासमा हामीलाई एकदमै धेरै साथ र सपोर्ट गर्नुहुने सङ्घीय उपाध्यक्ष आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण निवर्तमान अध्यक्ष आदरणीय विशाल नेम्बाङज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरूप्रति हार्दिक आभारी छु। र 25 वर्षको इतिहासलाई समेट्न पक्कै पनि त्यति सजिलो थिएन, तर पनि सम्पूर्ण टिमवर्कले गर्दाखेरि आज एउटा पुस्तक हामीले तयार पारेका छौँ र त्यो एकैछिनमा विमोचन हुनेछ। र प्रत्येक वर्ष फोनी झापाले वितरण गर्दै आएको झापाका अग्रज पत्रकार फोनिज कर्मी स्वर्गीय दिपमान बिरही उहाँको परिवारलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, सायद उहाँहरू आउने क्रममा हुनुहुन्छ। र उक्त उहाँको नाममा स्थापना भएको पुरस्कार हाम्रा अग्रज व्यक्तित्वहरूले पाइसक्नु भएको छ, धेरैजना यहाँ आउनुभएको छ, कति दिवंगत भएर गइसक्नु भएको छ र उहाँहरूलाई पनि म सम्झन चाहन्छु। र आज त्यही पुरस्कार झापाका अग्रज पत्रकार जो चाहिँ लामो समयदेखि पत्रकारिता क्षेत्रमा रहँदै आउनुभएको छ, उहाँलाई हामीले वितरण गर्दै आएका छौँ। र दुईवटा पुरस्कारहरू, उदयमान पुरस्कारहरू पछिल्लो अवस्थामा निकै नै लामो समयदेखि चाहिँ पत्रकारिता क्षेत्रमै जोडिरहनुभएका र पछि पनि धेरै नै सम्भावना बोक्नुभएका दुईजना पत्रकारहरूलाई हामीले वितरण गरिरहेका छौँ। जुन चाहिँ उहाँहरूको मेहनत, त्यसै गरेर निरन्तरता, क्रियाशीलताका आधारमा चाहिँ यो हामीले दुईवटा हुन चाहिँ महिला र पुरुष गरेर अब यहाँ कतिजनाले त्यो पनि हेर्नुहोला, महिला सम्मान, महिलाको विशेष अतिथिज्यू, अतिथिज्यूहरू लगायत यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद सहित यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
मैले आदरणीय अर्जुन सरलाई अघि आसन ग्रहण गराएको छु, अर्जुन कार्की। त्यसै गरी पुष्प बराल दाईलाई पनि म स्वागत सम्मान जनाइदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। अब भने हामीले कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्ने समय आएको छ र म यो उद्घाटन प्रक्रियामा सरिक भइदिन सम्पूर्ण अतिथि महानुभावहरूलाई आग्रह गर्दै कार्यक्रमको उद्घाटन गरिदिनु हुनका निमित्त प्रमुख अतिथिलाई आग्रह गर्दछु र दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन हुनेछ। म यहाँलाई आग्रह गर्दै सम्पूर्ण अतिथि महानुभावहरूलाई सरिक भइदिन आग्रह गर्दछु।